कविताको शीर्षक छ सम्बन्धका धागाहरु। कविता यसरी सुरु हुन्छ। रेशमका तान्द्रा हुन् कि काँचका रेखाहरू, नदेखिने गरी जलिएका छन् यी सम्बन्धका धागाहरू। रेशमका तान्द्रा हुन् कि काँचका रेखाहरू, नदेखिने गरी जलिएका छन् यी सम्बन्धका घेराहरू। कहिले नचाहँदै मुटुसँग कसिने त कहिले अलिकति तान्दा पनि सजिलै फुस्किने। हो, अनौठो हुन्छन् यी सम्बन्धका धागाहरू, एउटै रङमा कहिले रङ्गिँदैनन् यी। कहिले खुसीको रातो त कहिले आँसुको निलो बनिदिन्छन्। विश्वासको सियोले सेसम्म त टिक्छन्, तर अविश्वासको कैँचीले काटिदिएपछि यी कहाँ सुध्रिन्छन्, कहाँ सुध्रिन्छन्। गाँठो त पर्छ नै जब दुई मनका कुरा मिल्दैनन्। गाँठो त पर्छ नै जब दुई मनका कुरा मिल्दैनन्, तर त्यो गाँठो पछि कहिले पहिला जस्तै खुल्दैनन्। धागो त रहला तर बीचमा त्यो सानो डल्लो रहिरहन्छ। धागो त रहला तर बीचमा त्यो सानो डल्लो रहिरहन्छ। एउटा सानो स्पर्शले पनि विगतको पीडा कहिरहन्छ। कतै प्रेमको तागतले पहाड थाम्न सक्छन्, कतै आफ्नै भारले भुइँमा झर्न सक्छन्। जति जोगाउन खोज्यो उति नै अल्झिन खोज्ने, जति जोगाउन खोज्यो उति नै अल्झिन खोज्ने। न बुझ्न सकिने न त सजिलै सुल्झिन खोज्ने। अचेल त धागाहरू पनि बनावटी हुन थाले। अचेल त धागाहरू पनि बनावटी हुन थाले। स्वार्थको बजारमा सस्तो दरमा बिक्न थाले। त्यसैले अलि होस पुर्याएर तान्नुपर्छ अचेल। त्यसैले अलि होस पुर्याएर तान्नुपर्छ अचेल, किनकि एकपटक चुटिएपछि केवल सम्झनाका बोटहरू मात्र बाँकी रहन्छन्। किनकि एकपटक चुटिएपछि केवल सम्झनाका बोटहरू मात्र बाँकी रहन्छन्। मिठो कविता पठाउनु भएको छ बन्दना खतिवडा, तामुलपुर जिल्ला भोलाजार उपरखुट्टीबाट। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।